नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरू यो भिडियो हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को छ। म यहाँहरूको बीचमा परेवा को मासु लिएर आएको छु। केलाउनेदेखि पकाउने सम्मको रेसिपी लिएर आएको छु। यदि यहाँहरूलाई आउँदैन भने केलाउन, परेवा को मासु पकाउन सिक्न मौका पनि पाउन सक्नुहुन्छ। भिडियोलाई यताउति भगाएर बीचबीचमा यताउति हेर्नुहुन्छ भने सिक्न मौका पनि पाउनुहुन्न, किनकि बीचमा के गरे के गरे, त्यही भएर यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ध्यानपूर्वक यो भिडियो यहाँहरूलाई हेर्नुपर्ने हुन्छ, एकदमै जरुरी छ हेर्नको लागि। अब चाहिँ यो परेवालाई काटेर भुत्लाहरू सफा गरेर हल्का ग्यासमा पोलेर मैले तयार पारेको छु, किनकि हल्का हल्का भुत्लाहरू छ भने डढिहाल्यो, सफा होस् भनेर सफा गर्नको लागि मैले काटेर धोएर सफा तयार गरेको छु। र यहाँहरूलाई मासु पनि काटेर कसरी केलाउने त केलाएर पनि देखाइरहेको छु। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला, किनकि उहाँहरूलाई पनि सजिलो होस् परेवा को मासु केलाउने र पकाउनको लागि। लाइक पनि गरिदिनु होला। यदि मेरो फेसबुक पेज पनि ममता कुकिङ छ, मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होला। र हाम्रो भिडियोहरू कस्तो लाग्छ यहाँहरूलाई कृपया कमेन्ट गर्नुहोला, किनकि यहाँहरूको सल्लाह सुझावले मैले अगाडि बढ्ने हो। र आफ्नो प्रतिक्रिया चाहिँ लेख्न नबिर्सिनुहोला, यहाँहरूको लागि कमेन्ट बक्स खाली नै छ। अब चाहिँ यो पछाडि भागको काटेर टोयलेटहरू सफा गरिसकेको छु, आन्द्राहरू फालिदिएँ टोयलेटपट्टिको। अनि यहाँ चाहिँ अगाडि चाहिँ दाना खाएको छ, यो दानालाई पनि मैले काटेर देखाएको छु सफा गरेर कसरी सफा गर्ने भनेर। अब चाहिँ पानीमा सफा गरेर धोएर दुइटै परेवाको आन्द्राहरू त्यो खाएको दानाहरू निकालेर सफा गरेर लिएको छु र पिस बनाएर देखाइरहेको छु। आफूले जतिको पिस चाहिन्छ आफ्नै इच्छा अनुसार यसलाई यो पिसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। मैले ठुलो ठुलो बनाइरहेको छु। यदि यहाँहरूलाई सानो सानो पिस मनपर्छ भने सानो सानो बनाउनु होला। र अब यसै गरी मैले सबै यो परेवाको मासुलाई काटेर तयार पारिसकेको छु। कति राम्रो हाम्रो यो परेवा को मासु छ। अब कराई पनि तातो भइसकेको छ र मैले तेल हालेँ, सनफ्लावर तेल पनि तातो भयो र मैले मासु हालेर यसमा केही बेर 3 देखि 4 मिनटसम्म यसलाई फ्राई गर्छु, किनकि मासु पनि राम्रोसँग पाकिहालोस् र यसको कलर पनि अलि रातो रातो भइहालोस् र एकदमै राम्रोसँग पाकिसकेको छ। र अब यसलाई एउटा प्लेटमा निकाल्नु पर्ने हुन्छ। प्लेटमा अब निकाले, बाँकी बसेको तेलमा तेजपात अनि मेथीलाई पनि फुराएँ, प्याजलाई पनि लिएको छु अनि प्याजलाई एकैछिन चलाएँ, किनकि यसको अलिअलि रातो कलर भइहालोस् भनेर। अब रातो कलर भइसकेको छ प्याजको अनि लसुनलाई थिचेर राखेको थियो खलमा, लसुन पनि हालेँ, अदुवाको पेस्ट, गरम मसलाको पेस्ट र खुर्सानीको पेस्ट पनि हालेँ, नुन राखिदिएँ स्वाद अनुसार, 2 चम्चा धनियाँको पाउडर पनि लिएको छु र थोरै हर्दीको पाउडर पनि हालिदिएँ। यहाँ चाहिँ प्याज पनि पिसेर लिएको छु 1 कप। यसले गर्दा के हुन्छ कि मैले ग्रेभी स्टाइलमा बनाइरहेको छु आजको परेवा को मासु। हाम्रो यो ग्रेभी बाक्लो बनाउनको लागि एकदमै मद्दत गर्छ। यदि यहाँहरू पनि बनाउँदै हुनुहुन्छ, ग्रेभी बनाउनको लागि सोच्दै हुनुहुन्छ भने प्याजलाई पिसेर लिनुहोला, एकदमै बाक्लो ग्रेभी बनेर तयार हुन्छ। अब मसला राम्रोसँग भुटिसकेको छ र मैले मासु हालेर यसलाई राम्रोसँग मिक्स होस् भनेर मासु मिक्स होस् भनेर एकैछिन यसलाई केही बेर चलाइदिएर मासु मसला मिक्स भइसकेको छ र यसमा मैले थोरै पानी लिएको छु, किनकि मसला पनि पाकेको छ र मासु पनि पाकेको छ, त्यही भएर धेरै पानी पनि लिएको छैन। ग्रेभी बनाइरहेको छु। यदि यहाँहरूलाई धेरै झोल मनपर्छ भने योभन्दा अलि आफ्नो आवश्यकता अनुसार पानी घटबढ गर्न सक्नुहुन्छ यहाँहरूले। अब यतिको मासु पाकिसकेको छ, झोल उम्लिँदैछ र मैले पुदिना धोएर सफा गरेर राखेको थिएँ।
त्यो पुदिनाको पत्ता पनि हालिदियो। पुदिना हाल्यो भने एकदमै स्वाद बढाउँछ मासु तरकारी जे होस् हैन। अब मैले पुदिना हालेर चलाइरहेको छु। हेर्नु त कति राम्रो हाम्रो मासु परेवाको बनेर तयार भइसकेको छ। हेर्दै खाउ खाउ छैन र यो मासु चाहिँ यहाँहरू भात रोटी खाजा चुइरा भुजा जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। आजको परेवा को मासु कस्तो लाग्यो? आशा लिएछु कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा प्लिज प्लिज लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला।